नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म टक खाते।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता र प्रतिपक्ष बीच टसल बढ्दा प्रतिनिधि सभा विवादको थलो बन्दै। हर्क साम्पाङले अडान नछोड्दा सभामुखले दिए चेतावनी। सभामुखको कार्यशैलीप्रति विपक्षी अरू दलको पनि आपत्ति।
मनोज शर्माले प्रधान न्यायाधीशको कार्यभार सम्हालेसँगै न्यायालयको अन्यौल हट्ने संकेत। वरिष्ठ न्यायाधीशहरूलाई रिझाउनु पर्ने बाध्यता। वर्षौंदेखिको न्यायालयभित्रको बेथिति हटाउन चुनौती।
सीमा विवादका कारण बाजुरामा झडप हुँदा घाइते भएका मध्ये 4 जनाको हेलिकप्टर मार्फत उद्धार। उपचारका लागि सुर्खेत लगियो। बाजुराको सीमा क्षेत्रभित्र पर्ने लाम्टा र चिया चौरमा हुम्लावासीको दावी।
रुसी राष्ट्रपति पुटिन र चिनिया समकक्ष सीबीच बेजिङमा भेटवार्ता। अमेरिका विरुद्ध संयुक्त मोर्चाको संकेत। 20 भन्दा बढी सम्झौतामा हस्ताक्षर हुँदा ग्यास पाइपलाइन परियोजनामा भने सम्झौता हुन सकेन।
र मलेसिया भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोलीको टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी सुरुवात। मलेसिया विरुद्धको खेलमा 2 विकेटले विजयी।
धरहरा, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement।
Jagdamba Ultra Premium OPC Cement, नेपालको अनुभवी OPC cement.
53 र 43 ग्रेड OPC cement, नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।
Extreme Energy Drink.
अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा पेश गरिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतमले सो विधेयक पेश गर्नुभएको हो। त्यसैगरी उहाँले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 पनि पेश गर्नुभएको छ। बैठकलाई सम्बोधन गर्दै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले वैदेशिक रोजगारीका नाममा ठगी हुने शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको बताउनु भएको छ। उहाँले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको पनि बताउनुभयो। उहाँले विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको पनि बताउनुभयो।
समानताको अधिकार छ, त्यसबारे चाहिँ यहाँ हाउसमा पनि सबै भाषा सबैले बुझ्ने चाहिँ व्यवस्था गर्नु सरकारलाई चाहिँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। अर्को करिब 70 वर्षदेखि जनताले सेवा पाइरहेको बरियारपट्टि छोटी भन्सार कायम रहेको थियो, तर हालसालै सरकारले चाहिँ त्यो हटाउने निर्णय गरेको छ। त्यसले चाहिँ जनता चाहिँ त्राहिमाम छ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री तिमल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले त्यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क समेत गर्नुभयो। उहाँले प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि हुने भएकाले पत्रकारहरूले सो कुरालाई मनन गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। मन्त्री तिमल्सिनाले पत्रकारहरूले संवैधानिक अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर काम गर्नुपर्ने पनि बताउनुभयो।
मान्यज्यूहरूले अध्ययन अनुसन्धान गरेर यस मन्त्रालयसँग सम्बन्धित विभिन्न सुझाव, सल्लाह र प्रश्नहरू राख्नुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। समग्रमा यसभन्दा अगाडि व्यक्त गरिएका प्रश्नहरू र सुझावहरूलाई पनि गम्भीरताका साथ मन्त्रालयले लिनेछ र आगामी दिनमा पनि यहाँको सुझाव, सल्लाह र प्रश्नहरूलाई केन्द्रमा राखेर मन्त्रालयको कामहरूलाई चाहिँ प्रभावकारी बनाउनको लागि जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको छ। नेकपा एमालेका सांसद गुरु बरालले वर्तमान सरकारको कार्यशैली अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै सांसद बरालले सरकारका पछिल्ला गतिविधिले लोकतन्त्रको हुर्मत लिने काम गरेको टिप्पणी गर्नुभयो। सांसद बरालले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको श्रृङ्खला र पदासीनका गतिविधिहरूले देशमा अधिनायकवाद हाबी हुन खोजेको संकेत गरेको बताउनुभयो। सुकुम्बासी व्यवस्थापनका सम्बन्धमा सरकारले गरेको पछिल्लो निर्णयप्रति उहाँले आपत्ति जनाउनु भएको छ। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई स्थायी आवासको प्रबन्ध गर्नुको साटो सरकारले उनीहरूलाई त्यहाँबाट हटाउने गरी अव्यवहारिक निर्णय गरेको उहाँको दावी छ।
सरकार जसरी चल्न खोजिरहेको छ उसको सबै तौर तरिकाले अधिनायकवादलाई स्मरण गराइरहेको छ। संसारमा धेरै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू यस्तै गतिविधिबाट लोकतन्त्रमाथि अधिनायक तन्त्रले हाबी गर्दै लाने र देशको लोकतन्त्रको हुर्मत लिने प्रवृत्तिहरू बढेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताउनु भएको छ। उहाँले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिनुपर्नेमा जोड दिनुभयो। उहाँले गृह मन्त्रालयमाथि सुकुम्बासी बस्ती खाली गराए लगायतका विषयमा प्रश्न उठेको भन्दै त्यसको जवाफ संसदमा दिनुपर्ने बताउनुभयो।
है, हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले। हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ। यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले, होइन? विशेष गरी यो सुकुम्बासीको बारेमा, होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू, होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ, मेरो भोलि पनि रहन्छ हाम्रो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। सांसद पुनले सरकारले न्यायालयको 8 वर्षको इतिहासमा पहिलो पटक वरीयता क्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको आरोप लगाउनुभयो। उहाँले विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति नगरेको पनि स्पष्ट पार्नुभयो।
यसपटक समय घर्काएर संसद बोलाइयो। बजेट प्रस्तुत गर्नु 15 दिन अगावै यो छलफल सकाउनु पर्ने कानुनी व्यवस्था छ। त्यसो गर्दा हामीले एक दिन नै छलफल सकाउनु पर्ने बाध्यात्मक अवस्था थियो। त्यसो गर्दा एउटा त सरकारको नियत संसद छल्ने, ढिलो गरी बोलाउने अनि बाध्यात्मक ट्र्यापमा पार्ने जस्तो देखियो। त्यो हामीले त्यो विषय पनि उठायौँ। आगामी दिनमा त्यसो हुँदैन भन्नुभयो उहाँहरूले।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री बालेन्द्र शाहले संसद बैठकलाई सम्बोधन गर्ने कार्यतालिका तय भइ नसकेको बताउनु भएको छ। सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिका बनाइरहेको जानकारी पनि आफूले पाएको बताउनुभयो। उहाँले मन्त्रीहरूले सम्बन्धित मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाफ दिने गरी कार्यविभाजन गरिएको समेत बताउनुभयो। यस्तै राजसभाकै संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी गर्नुभएको छ। उपनेता पराजुलीले राजसभाभित्र विभिन्न राजनैतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकाले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार पार्ने एउटा कार्यदल बनेको छ। तर यो कार्यदल न पूर्ण छ न सबैले स्वीकार गर्न सकिरहेका छन्। रोचक त के छ भने सर्वस्वीकार्य समिति बनाउन सरकारले पहल समेत गरेको छैन। नेतृत्वमाथि नै प्रश्न उठिरहेका बेला कसरी हुँदैछ बहस? एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले हात हालेको एउटा गम्भीर र महत्त्वपूर्ण काम तर जति महत्त्वपूर्ण त्योभन्दा बढी लापरवाही भए के होला? यही प्रश्नको घेरामा छन् असीम शाह र उनले नेतृत्व गरेको संविधान संशोधन बहसपत्र कार्यदल। सरकारको हतारो र काम जिम्मा लगाएका व्यक्ति सर्वमान्य नहुँदा यति महत्त्वपूर्ण बहस छायामा परेको छ। सुरुमा नेतृत्व दिएका व्यक्तिबारे नै प्रश्न उठ्यो, त्यसपछि उनको नियत हुँदै कार्यदलको वैधतामै प्रश्न उठ्यो। वर्तमान परिवर्तनको संवाहक जेन्जीले समेत यो कार्यदल र नेतृत्वमा रहेका शाहको योग्यतामाथि प्रश्न उठाएपछि समिति कार्यदलको औचित्यमै प्रश्न उठेको छ। बुझ्ने भाषामा भन्नुपर्दा शाह कुनै संवैधानिक कानूनका विज्ञ होइनन्। एमालेमा केपी शर्मा ओलीको निकट हुनुबाहेक विष्णु रिमालको जसरी कुनै योग्यता थिएन, यो काममा असीमको योग्यता पनि त्योभन्दा धेरै होइन। बालेनको राजनैतिक सल्लाहकार हुनुबाहेक यो कार्यदलको नेतृत्व उनले नै पाउनुपर्ने अरू कुनै खास कारण छैन। 2079 सालको चुनावसम्म गुमनाम रहेका शाह राजनीतिमा आएको 3 वर्ष मात्र भएको छ। गत संसदको कार्यकालमा मुस्लिम कोटाबाट समानुपातिक सांसद बने। 2080 सालमा उनले उपचार खर्चका लागि भन्दै संघीय संसदबाट 4942 रुपियाँ खर्च लिएको विवरण सार्वजनिक भयो। रासोपाकै सांसदले 4000 रुपियाँ पनि लिन नछोडेको भन्दै आलोचना भएपछि उनी एकाएक चर्चामा आएका थिए। भलै शाहले त्यो रकम भने फिर्ता गर्ने घोषणा गरेका थिए। शाहले जेन्जी आन्दोलनका समयमा फेसबुकबाटै सांसदबाट राजीनामा दिए। त्यस यता रवि क्याम्पबाट टाढिएको चर्चा रासोपा वृत्तमा हुने गरेको छ। पछिल्लो समय रासोपाको उभार आउने पूर्व मूल्याङ्कन नभएकै कारण दाजु आसिफलाई समानुपातिक सांसद बनाउन खोजे पनि विवाद भएपछि पछि हट्नु पर्यो। 2082 साल पुस 8 गते आफ्नै कमलपोखरी स्थित घरमा रवि र बालेनबीच 7 घण्टा छलफल गराएर एकता प्रक्रियामा भूमिका खेलेका उनी त्यसपछि शाहको प्रमुख राजनैतिक सल्लाहकार हुँदै संविधान संशोधन जस्तो महत्त्वपूर्ण कामको जिम्मा लिने ठाउँमा पुगेका हुन्। शाह प्रमुख बन्ने बित्तिकै उनले लेखेको एउटा स्ट्याटस चर्चामा आयो। दलहरू सुध्रिनुपर्ने बहस चलिरहेको समयमा उनले भने अब सुध्रिने मौका राजालाई दिनुपर्ने भन्दै राज संस्थाप्रति झुकाव राख्दै स्टेटस लेखे। उनलाई शङ्काको कोणबाट हेरियो, तर मुख्य विषय यो होइन। सबैभन्दा पहिले सरकारले बनाएको कार्यदलमै प्रश्न छ। खासगरी यो कार्यदल कसरी बनाइएको हो, यसको वैधता के हो, कार्यक्षेत्र के हो, सरकारले समेत स्पष्ट पार्न सकेको छैन। कार्यदल बनायौं भनेकै आधारमा बहस सुरु गरिएको छ। अर्को विषय पछिल्ला राजनैतिक आन्दोलनबाट प्राप्त उपलब्धिबारे सरकारले स्पष्ट पार्न नसकेको आरोप रासोपामाथि छ। रासोपाभित्रै पनि शासकीय स्वरूप र अरू महत्त्वपूर्ण विषयमा एकरूपता नरहेकाले दलहरू थप सशङ्कित बनेका छन्। यही कारण काङ्ग्रेसले पूर्व प्रधान न्यायाधीश वा संविधानका विज्ञको नेतृत्वमा स्पष्ट कार्यदेशसहित कार्यदल बनाउनु पर्ने बताउँदै आएको छ। यता प्रतिनिधि पठाए पनि सरकारलाई भरपूर सहयोग गरिरहेको नेकपा समेत संविधान संशोधन लगायतका सवालमा सरकारको नियतमाथि संशय व्यक्त गरिरहेको छ।
एउटा कुनै पूर्व प्रधान न्यायाधीशको अथवा त्यत्तिकै राष्ट्रले चिनेको संविधानविद विज्ञको संयोजकतामा एउटा राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन होस्। त्यो सुझाव सुधार आयोगले राष्ट्रिय संवाद भन्छ नि, national dialogue to all sides, political party मात्रै होइन, बियोन्ड पोलिटिकल पार्टिज पनि तिनीहरूसँग संवाद गरेर एउटा सर्वपक्षीय सम्मेलनद्वारा र राजनीतिक दलहरूको संसदभित्रको विचारलाई संयोजन गरेर चाहिँ संविधान संशोधनको बाटोमा जानुपर्छ।
संविधान संशोधनको निम्ति भनेर सरकारले त्यो बहस पत्र तयार पार्ने भनेर जे भनेको छ त्यो पनि त्यति पारदर्शी तरिकाले अगाडि आएको छैन। त्यो पनि आफैमा एउटा गम्भीर छलफलको विषय बनि नै राखेको छ।
सबैभन्दा प्रश्नमा त के छ भने रासोपाको यो उभारका पछाडि महत्त्वपूर्ण भूमिका खेलेको जेन्जी युवाहरूले समेत यो कार्यदललाई पत्याउन सकेका छैनन्। खास गरी संविधान संशोधनका विषयवस्तुमा छलफल गर्न उनीहरूलाई बोलाइएको थियो, तर 25 जनाले संयुक्त वक्तव्य जारी गर्दै छलफल नै बहिष्कार गरिदिए। खास गरी सरकारले आफूहरूसँग गरेका सम्झौताबारे जिम्मेवार नदेखिएको भन्दै विभिन्न 6 बुँदे प्रश्न राखेका थिए। त्यही दिन छलफलमा नबोलाइएका मध्येका अभियन्ता मिराज ढुङ्गानाले शाहको विज्ञतामा प्रश्न उठाउँदै उनको योग्यता सार्वजनिक गर्ने माग गरेका थिए। बालेनको नजिक भएकै कारण यदि जिम्मेवारी दिइएको हो भने त्यो मान्य नहुने भएकाले उनको बायोडाटा सार्वजनिक गर्नुपर्ने बताएका थिए। छलफलमा बोलाएर पनि बहिष्कार गर्ने मध्येका एक माजिद अन्सारीले भने फरक कोणबाट प्रश्न उठाएका छन्। दलहरूसँगै असन्तुष्ट पक्षहरूसँग सरकारले सबैभन्दा पहिले छलफल गर्नुपर्नेमा त्यो हुन नसकेको भन्दै उनले संविधान संशोधनका पछाडि सरकारको नियतमा प्रश्न उठाएका छन्।
यो अहिलेको नेपालको संविधानलाई सबैभन्दा स्ट्रङ भोइसमा रिजेक्ट गर्ने शक्तिहरू भनेको मधेसवादी शक्तिहरू हो, थारूहट आन्दोलनका शक्तिहरू हुन्, पूर्वका पहिचानवादीहरू हुन्। उनीहरू यो पार्लियामेन्टमा छैनन् अहिले। त्यही भएर पार्लियामेन्टबाट मात्र गयो भने यो देश जुन किसिमले 72 सालमा पेलेर संविधान ल्याइयो, त्यसपछि पहिलो संशोधनबाट सबै कुरा ठिक हुन्छ भनियो, सबै कुरा ठिक त भएन।
त्यसरी नै अहिले यो सरकारले के भनिरहेछ भने हामीले अब संविधान संशोधन गर्छौँ, संविधान संशोधन गरेपछि सब कुरा ठिक हुन्छ। हुँदैन।
सरकारले अहिले खास गरी आधा दर्जन विषयवस्तुलाई संशोधनको मूल एजेन्डा बनाएको देखिन्छ। शासकीय स्वरूप अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुने वा नहुने, निर्वाचन प्रणाली र स्थानीय तहलाई गैरदलीय बनाउने सम्भावना, संघीयतामा खास गरी प्रदेशको शक्ति र अधिकार, न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष तथा संवैधानिक निकायको पुनर्संरचनाका सम्मका विषयमा मुख्य चासो रहेको बताइन्छ।
संविधान संशोधन गर्नका लागि एउटा भिडियो म्युजिकको मान्छेलाई तपाईँ संविधान संशोधनको यत्रो ठुलो जिम्मेवारी दिनुहुन्छ, बेसिक एउटा संवैधानिक साक्षरता पनि त हुनुपर्ने होला नि त। प्रधानमन्त्रीजीले एउटा यो अनइलेक्टेड, कसैका प्रति जिम्मेवार नभएका त्यस्तो व्यक्तिको ठुलो सङ्ख्यामा चाहिँ उहाँले सल्लाहकार बनाउनु भएको छ। यो चाहिँ के छ भने सिनेमाको मान्छेलाई तपाईँले संविधान संशोधनको चाहिँ जिम्मा दिनुभएको छ, के संविधान संशोधन हुन्छ? बेसिक अन्डरस्ट्यान्डिङ नै छैन। त्यसमा चाहिँ के छ भने यो त झन् ठुलो, हेर्नुहोस्, संविधान जति खराब छ नि केही खराबी छन् यसमा। यस्ता मनुष्यहरूलाई चाहिँ के छ भने जिम्मा दियो भने योभन्दा झन् खराब संविधान आउँदैछ, अझै खराब हुनसक्छ।
2072 सालमा संविधान बन्दै गर्दा मधेसवादी दलहरू र अरू केही पक्षले पूर्णतया अपनत्व लिन सकेनन्। मधेस आन्दोलनदेखि थारूहट थारूवान आन्दोलन त्यसैका उपज थिए। अहिलेको कार्यदलले यस्ता घटनाबाट पाठ सिक्नुपर्ने हो। संशोधनको बहस सबैभन्दा पहिले जनताको तहबाट सुरु गर्नुपर्थ्यो। पहिलो संविधान सभाका बेला पनि जनताका सुझाव सङ्कलन गरिएका थिए, तर सभासदले समेत थाहा नपाउने गरी छद्म काम गर्दै संविधान घोषणा गरियो। त्यसबेला संवैधानिक समितिले जनताका सुझाव थैलामा कसेर राखेको छ। त्यहीँबाट असीम शाह नेतृत्वको समितिले काम सुरु गर्नुपर्थ्यो। त्यो थैलीमा रहेका सुझावहरू काङ्ग्रेस एमाले लत्याएर थैलीमा कसेका जनताका सुझाव खोल्ने हिम्मत रासोपाले सबैभन्दा पहिले गर्नुपर्थ्यो। अझै पनि समय छ, परिपक्व नेतृत्वमा असन्तुष्ट पक्ष र जनताको तहबाट संविधान संशोधनको बहस सुरु गर्नुपर्छ। विभिन्न क्षेत्रसँग सम्बन्धित केही विज्ञ वा सम्बन्धित व्यक्तिहरूलाई बोलाएर 3 मिनेटमा सुझाव राख्न लगाएर संविधानलाई सर्वस्वीकार्य बनाउन अझै सकिँदैन। सरकार सचेत बन्नुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसभित्र चर्किएको आन्तरिक सङ्घर्ष अन्तत फुट नजिक पुगेको छ। संस्थापन पक्ष पार्टी जोगाउने प्रयासमा देखिँदा संस्थापन इतर पक्ष भने गुट भेला र शक्ति प्रदर्शनदेखि पार्टीको नयाँ सम्पर्क कार्यालय खोल्ने सम्मका गतिविधिमा सक्रिय छ, जसले अब कंग्रेस सङ्लो नरहेको सङ्केत गरिरहेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपाली कंग्रेसमा सुरु भएको आन्तरिक विवाद अहिले फुटको डिलसम्म आइपुगेको छ। विशेष महाधिवेशनपछि झनै चर्किँदै गएको विवाद निर्वाचन आयोग र सर्वोच्च अदालतसम्मै पुग्यो। दुवै निकायले विशेष महाधिवेशन पक्षधरलाई नै आधिकारिकता दिएपछि आक्रामक बनेको संस्थापन इतर समूहले समानान्तर गतिविधिलाई तीव्रता दिँदै पार्टी विभाजनसम्मकै तयारी गरेको छ। फलत इतर पक्षले नयाँ पार्टी दर्ता गर्न नाम समेत जुराएको छ। पार्टीको नाम राष्ट्रिय कंग्रेस राख्ने तयारी भइरहेको खुलेको छ। पूर्णबहादुर खड्का, कृष्ण सिटौला लगायतका नेताहरूले प्रदेश प्रदेश पुगेर भेला गर्नेदेखि पूर्व सभापति शेरबहादुर देउबाको लिगेसी बोक्ने नेताहरूले अनामनगरमा सम्पर्क कार्यालय समेत स्थापना गरेका छन्। सम्पर्क कार्यालयमा बीपी कोइरालादेखि खुमबहादुर खड्कासम्मको तस्बिर लहरै राखिएको छ। यता सभापति गगन थापाले पार्टी मिलाउन 14औं महाधिवेशनबाट निर्वाचित भएका सदस्य र पदाधिकारीहरूलाई पार्टीमा जुन पद माग्छन् त्यही पद दिएर पार्टीलाई एक ढिक्का बनाइराख्ने योजनामा छन्। पार्टीभित्रको विवाद र इतर पक्षको गतिविधिले हैरान भएकाले उनले मिलाउने प्रयास नै भएन भनिन्छ, गर्नुपर्ने चाहिँ के हो भन्दै सार्वजनिक मञ्चबाटै प्रश्न सोधेका छन्। उनले पार्टीलाई एकताबद्ध गर्न 14औं महाधिवेशनबाट निर्वाचित सबै नेतालाई सम्मानजनक पद दिन तयार रहेको समेत बताइसकेका छन्। तर थापाको बोली र व्यवहारमा आकाश जमिनको फरक देखिएको छ। बोलीमा चिप्लो घस्ने तर व्यवहारमा ठेगान लगाउने नीति लिँदा पार्टी फुटको सङ्घारमा पुगेको विश्लेषण भइरहेको छ। त्यसको संकेत पूर्णबहादुर खड्काले गरिसकेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गृह जिल्ला सुर्खेत पुगेर सभापति थापा सिङ्गो पार्टीको सभापति बन्न नसकेको टिप्पणी गरेका थिए। उनले गगन थापा सानेपाको मात्रै सभापति भएको भन्दै पार्टी विभाजनको डिलमा पुगेको उल्लेख गरेका थिए।
पार्टी विभाजनको बाटोमा जानुहुन्न भन्छ, तर अन्तिममा अब आजको मैले कुरा टुङ्ग्याएँ, पार्टी विभाजन पनि गिरिजाबाबुको कारणले भयो, पार्टी मिलाएको पनि गिरिजाबाबुले नै हो। यसको साँची छ, भोलि बोल्दा सबै सविस्तार भन्छु, घटना भन्छ।
के के घटनाले पार्टी फुट्यो, के के घटनाले पार्टी मिल्यो, त्यो पनि म साँची छु, जस्ताको तपाईँलाई भन्छु। यो अन्तिममा भन्छ, आज भन्छु। तर के भने मैले यो कुरा मैले अस्ति गगन र विश्वजी मलाई भेटाउन भनेको छु। पार्टी फुटको डिलमा चाहिँ सभापति उपसभापति पार्टी मिलाउने कि फुटाउने तपाईँको जिम्मा छ।
संस्थापन इतर पक्षको यस्तो तयारीले सभापति थापा थप दबावमा परेका छन्। उनले पार्टी जोगाउन पूर्णबहादुर खड्कादेखि शेखर कोइरालासम्म 1 to 1 भेट गरेका छन्। पार्टीलाई फुटबाट जोगाउने भन्दै उपसभापति विश्वप्रकाश शर्मा र सभापति थापा पार्टीका विभागहरूलाई पूर्णता दिन लागि परेका छन्। तर थापाले राष्ट्रिय सभामा कंग्रेस संसदीय दलको नेताबाट आफ्नै गुरु कृष्ण सिटौलालाई हटाएर कमला पन्तलाई दलको नेता बनाएपछि इतर पक्षले थापाको कथनी र करणीमा फरक रहेको भन्दै जुनसुकै हालतमा पार्टी फुटाउने अठोट लिएर अघि बढेको छ। यसबीचमा गगन थापाले देउबा निकट मानिएका प्रदेश सरकारको नेतृत्व फेर्न पटक पटक एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेट गरेका थिए। तर ओलीले गगन थापालाई साथ नदिएपछि उनी ब्याक हुन पुगे। अहिले बागमती, गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशमा कंग्रेस नेतृत्वको सरकार छ। यता पार्टी फुट्ने अवस्थामा पुग्दा प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्यहरू भने नयाँ पार्टीमा जाने कि पुरानैमा बस्ने भन्ने सङ्कटमा परेका छन्। सबैतिरबाट देउबा पक्षलाई ठेगान लगाउने तयारी गरिरहेका थापा सार्वजनिक कार्यक्रममा भने देउबा पक्षले जे माग्छन् त्यही दिन्छु भन्ने आह्वान गर्दै हिँडेका छन्।
पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएको नेताहरूको ठुलो पङ्क्ति बाहिर छ। म के भनिरहेको छु, 14औं महाधिवेशन निर्वाचित हुनुभएका जति नेताहरू अहिले हुनुहुन्न केन्द्रीय समितिभित्र, म त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिलेको केन्द्रीय समितिभित्र ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता, जसलाई जे ठाउँमा राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो।
विशेष महाधिवेशनबाट आएको नेतृत्व र बाहिरिएको नेतृत्व बीचको मतभेदले पछिल्लो समय शक्ति सङ्घर्षमा रूपान्तरण हुँदा पार्टीभित्र एकताको सन्देश दिए पनि नेताहरू बीचको दूरी घट्नुको साटो झन बढिरहेको छ। तसर्थ कंग्रेसभित्रको विवाद तत्काल साम्य हुने संकेत देखिँदैन, बरु आगामी दिनमा यो विवाद झनै चर्कने सम्भावना बढ्दै गएको छ। दुवै पक्षले सार्वजनिक रूपमा पार्टी एकताको कुरा गरिरहे पनि औपचारिक पहल कतैबाट हुन सकिरहेको छैन। 14औं महाधिवेशनबाट निर्वाचित भएका नेताहरूको ठूलो पंक्ति बाहिर रहनु र पार्टी फुटको संघारमा पुग्नुले कंग्रेसको यो सङ्कट तत्काल टर्ने देखिँदैन। पार्टीभित्रको चरम सङ्घर्ष र अविश्वासको खाडल यति गहिरिएको छ कि अब कंग्रेस केवल नाममा मात्र सीमित रहने हो कि भन्ने प्रश्न खडा भएको छ। नेतृत्वको बोली र व्यवहारको दोहोरो मापदण्डले कार्यकर्तामा बेतृष्णा जगाएको छ भने समानान्तर गतिविधिले फुटको आधारशिला तयार पारिसकेको छ। यदि समयमै गम्भीर समीक्षा र इमान्दार संवाद नहुने हो भने ऐतिहासिक विरासत बोकेको नेपाली कंग्रेस इतिहासकै ठूलो दुर्घटनाको भागीदार बन्ने निश्चित प्राय देखिन्छ।
पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पूर्वपक्षको लागि 50 लाख धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने गरी गरेको आदेशलाई आज सर्वोच्च अदालतका न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उल्ट्याउँदै धरौटीमा छाड्न आदेश दिएको हो। तत्कालीन मन्त्री गुप्ताले कास्की स्थित मालपोत कार्यालयका प्रमुख अधिकारीको सरुवा रोकिदिने र भूमि आयोगमा सदस्य बनाइदिने भन्दै घरजग्गा व्यवसायीबाट 53 लाख रुपैयाँ घुस लिएको प्रमाण फेला परेको भन्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 22 गते मन्त्री गुप्तासहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यही मुद्दामा नेपाली कम्युनिस्ट पार्टीकी नेता एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि मुछिएकी थिइन्। उनलाई विशेष अदालतले 5 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। यस विरुद्ध पनि सरकारको तर्फबाट उनलाई पनि पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता भएको थियो। उनको हकमा विशेष अदालतले गरेको आदेश ठिक रहेको बताएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई पक्राउ गर्नुको लिखित कारण माग गरेको छ। परसाईले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश महेश शर्मा पौडेलको इजलासले सरकारसँग पक्राउको लिखित कारण माग गरेको हो। इजलासले महान्यायाधिवक्ताको कार्यालयसँग परसाईको अनुसन्धानको फाइल पेश गर्न पनि आदेश दिएको छ। परसाईलाई सोमबार प्रहरीले वीरगञ्जबाट पक्राउ गरेको थियो। उनी त्यहाँ एक कार्यक्रममा सहभागी हुन भनेर पुगेका थिए।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी असारमा आफ्नो पहिलो राष्ट्रिय महाधिवेशन गर्दैछ, जसको तयारीलाई तीव्र पारिएको छ। सभापतिदेखि अधिकांश पदाधिकारी दोहोरिने पक्का हुँदा नयाँ र पुराना दुवै दुई समीकरणबीच भिडन्त हुने देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा आफ्नो पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्दैछ। पार्टीले सांगठनिक तयारीलाई तीव्र पार्दै देशभर प्रतिनिधि चयन गरिसकेको छ। फागुन 21 को निर्वाचनबाट 182 सीटसहित संसदको सबैभन्दा ठूलो दल बनेर सत्ताको नेतृत्व गरिरहेको रासोपाको यस महाधिवेशनलाई लिएर सांगठनिक, निर्वाचन प्रणाली र राजनैतिक शक्ति सन्तुलनको समीकरणबारे बहस सुरु भएको छ। विभिन्न राजनैतिक दल र समूहहरूसँगको एकता तथा समायोजन पछिको यो पहिलो महाधिवेशन भएकाले निर्वाचन नगरी सर्वसहमत नेतृत्व चयन गर्ने तयारी समेत छ। पदाधिकारीदेखि अधिकांश पदमा शीर्ष नेताहरू नै दोहोरिने सम्भावना बलियो छ। जेनजी आन्दोलनको राप्तापछि गत निर्वाचनको नतिजाले देशको राजनीतिक समीकरण बदल्दा यसको सीधा असर रासोपाको महाधिवेशनमा पनि देखिने भएको छ। पार्टीमा अहिले दुईवटा शक्ति समीकरण देखिएका छन्। पहिलो, पार्टी स्थापना 2079 सालदेखि नै संगठन बनाएका सभापति रवि लामिछाने निकटको समूह, जसमा महामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका नेताहरू छन्। उनीहरू लामिछानेको सर्वसम्मत नेतृत्व र पुरानो पदाधिकारीलाई नै जोगाएर अघि बढ्नुपर्ने पक्षमा उभिएका छन्। दोस्रो, नवप्रवेशी र ध्रुवीकृत शक्ति हो। निर्वाचन अगाडि र पछाडि पार्टीमा समाहित भएका वैकल्पिक राजनीतिक शक्ति, विवेकशील साझा, विभिन्न युवा समूह र स्वतन्त्र पृष्ठभूमिका नेताहरूको यो समीकरणलाई वर्तमान प्रधानमन्त्री तथा राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह निकटतम रहेका महामन्त्री भूपदेव शाहको नेतृत्वमा गठित एकता समायोजन समितिले संस्थागत गर्दैछ। यो समीकरणले पार्टीलाई केवल रवि लामिछानेको क्रेजमा मात्र नभई संस्थागत र नीतिगत रूपमा आधुनिक तरिकाले अघि बढाउनु पर्ने माग गरिएको छ। पार्टीका पदाधिकारीमा सम्भावित अनुहारहरूको चर्चा हुन थालेको छ। उपसभापति डोलप्रसाद अर्याल सभामुख बनिसकेकाले उनका लागि अब सो पदको ढोका बन्द भइसकेको छ। निर्वाचनमा जानु अघि नै रवि र बालेनबीच भएको 7 बुँदे सम्झौता अनुसार रविले आनाकानी नगरी बालेनलाई प्रधानमन्त्री बनाएपछि अब बालेनले पनि रविलाई पार्टी सभापति बनाउन पन्छिने ठाउँ छैन। तर अन्य पदाधिकारीमा बालेन पक्षलाई रविले कसरी व्यवस्थापन गर्छन् भन्ने चासो बढेको छ। यसमा रवि, बालेन वा अन्य पार्टीबाट आएका र स्वतन्त्र पृष्ठभूमिका धेरै आकांक्षी छन्। पार्टीले अधिकांश पदाधिकारी दोहोर्याउन चाहे तापनि त्यो सहज देखिँदैन।
अब भूपदेवजीले पनि म सभापति भन्नु नपाउने भन्ने कुरा भएन, तर अब कसलाई सभापति बनाउने भन्ने चाहिँ जो महाधिवेशनको प्रतिनिधि भएर आउँछ उनीहरूले भोट हाल्ने उसले बनाउने हो। त्यसको आधारमा हामीले लोकतन्त्रमा विश्वास गर्ने एउटा पार्टी भएको हुनाले हामीले लोकतान्त्रिक विधिमा जाने हो, हाम्रो पनि विधान छ।
रवि निकटका र पार्टी गठनमा ठूलो भूमिका खेलेका दीपक बोहरा अहिले महामन्त्री बन्ने दाउमा छन्। बोहरा यसअघि नै सभापति लामिछाने जेलमै रहँदा सहकोषाध्यक्ष पदबाट राजीनामा दिएर महामन्त्रीको दौडमा थिए। सभापति र उपसभापति दोहोरिने भएपछि हालका बहालवाला महामन्त्री कवीन्द्र बुर्लाकोटी र केही समयअघि मात्र महामन्त्री बनेका भूपदेव शाह पनि दोहोरिनु पर्ने हुन्छ। विधान अनुसार 3 उपसभापति राख्नुपर्नेमा 2वटा पद हाल खाली रहेको छ, जसमा कानून मन्त्री समेत रहेकी सोविता गौतमदेखि तोसीमा कार्कीसम्म आकांक्षी देखिएका छन्। रविसँग भिड्न भन्दै बालेन पक्ष भने मिडिया ट्रायलमा लागेको छ। काठमाडौँमा महानगर प्रमुख रहँदा नै बालेनका स्वकीय सचिव रहेका बालेन निकट महामन्त्री शाह अहिले देश दौडामा छन्। बालेन टिमको नेतृत्व गर्दै जिल्ला भेलामा सहभागी हुन उनी शनिबार मात्र रसुवा पुगेका थिए।
अलिकति बेमान प्रवृत्तिका मान्छेहरू रहन्छन् एकातिर, अनि अर्कोतिर चाहिँ इमान्दारहरू रहन्छन् जो पार्टी काँधमा बोकेर हिँड्छन्। आवश्यक पर्दा माननीय काँधमा बोक्छन्, आवश्यक पर्दा सरकार काँधमा बोक्छन्, आवश्यक पर्दा जनता काँधमा बोकेर हिँडिरहन्छन्। तर यो सङ्घर्ष चलिरहन्छ पार्टीमा, यो सङ्घर्ष कहिले पनि सकिँदैन। यो चल्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ काम नगर्ने बेमानहरू पुरस्कृत भइरहन्छ।
भूपदेव सक्रिय रहँदा संसद बैठकमा समेत सहभागी नभएका प्रधानमन्त्री बालेन कार्यकर्तामा जान्छन् कि जाँदैनन् भन्ने चासो समेत बढेको छ। यही चासोका बीच पार्टीभित्र कुनै पनि किसिमको गुटबन्दी नभएको दावी नेताहरूको छ। उपनेता गणेश पराजुलीले रासोपाभित्र विभिन्न राजनैतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकोले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पारे।
सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ न नेपाली जनताले खोजेको छ। दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन।
रासोपाको मौजुदा विधानमा एक सभापति सहित 11 पदाधिकारी रहने व्यवस्था छ, जसका लागि महाधिवेशन प्रतिनिधिहरूबाट पहिलो चरणमा एक सभापति र 99 जना केन्द्रीय सदस्य चयन हुनेछन्। तिनै निर्वाचित 99 केन्द्रीय सदस्यहरूमध्येबाट 3 उपसभापति, 2 महामन्त्री र 4 सहमहामन्त्री चयन हुने प्रावधान छ। पदाधिकारीहरूमध्ये केहीको बढुवा हुन सक्छ। सचिवालयमा रहेका कतिपयलाई पदाधिकारी बनाउने तयारी पनि छ। तर महाधिवेशन अगावै विधान परिमार्जन गरी पदाधिकारी संख्या र कार्यसमितिको आकार थप घट हुन सक्ने संकेत देखिएको नेताहरूले दावी गरेका छन्। यसका लागि सहमहामन्त्री विपिन आचार्य लगायत रहेको विधान मस्यौदा कार्यदलले काम गरिरहेको छ। आचार्यले विधानको विषयमा देशभरबाट सुझाव लिइरहेको बताएका छन्। कार्यदलले सुझाव सहितको प्रतिवेदन केन्द्रीय समिति बैठकमा पेश गरेपछि पदाधिकारी र केन्द्रीय समितिको आकारबारे निर्णय हुनेछ। पार्टी स्थापना भएको ठिक 4 वर्ष पुगेकै दिन रासोपाले आफ्नो पहिलो महाधिवेशन सुरु गर्न लागेको हो। यो महाधिवेशनले नीतिगत स्पष्टता ल्याउनुका साथै नयाँ केन्द्रीय संरचनाको पुनर्गठन र भावी राजनीतिक कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। वरिष्ठ नेतामा बालेन सुरक्षित भइसक्दा अधिवेशनको मिति नै 2 महिना अघि सारेर सभापति लामिछानेले आफूलाई सुरक्षित राख्न चाहेका छन्। तर अन्तर्मुखी स्वभावका बालेनको भित्री चाहना बुझेर पदाधिकारीदेखि केन्द्रीय समितिसम्म सर्वसहमति गराउने रविको योजना सहजै पूरा हुने सम्भावना कम देखिन्छ। असारको महाधिवेशनले रासोपालाई रवि केन्द्रित दलबाट नीति प्रधान संस्थामा रूपान्तरण गर्छ वा गुटबन्दीको भुमरीमा फसाउँछ, त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
विभिन्न विवाद र आरोपका बीच डाक्टर मनोज कुमार शर्मा देशको 33औं प्रधान न्यायाधीश बनेका छन्। न्यायिक परम्परालाई तोड्दै रोलक्रमको चौथो नम्बरमा रहेका शर्मा आकस्मिक रूपमा प्रधान न्यायाधीश बनेपछि उनका अगाडि चुनौतीको पहाड खडा भएको छ। 6 वर्षसम्म पूरा कार्यकाल न्यायालयको नेतृत्व गर्ने अवसर पाएका डाक्टर शर्माका आगामी चुनौतीहरू के के छन् त? एक रिपोर्ट।
विभिन्न विवाद र आरोपका बीच मंगलबार देशको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएका छन्। प्रधानमन्त्री शाहको रोजाइमा परेका प्राज्ञिक पृष्ठभूमिका कानुनविद डाक्टर शर्मा वरिष्ठताको लामो न्यायिक परम्परा तोड्दै प्रधान न्यायाधीश नियुक्त भएका हुन्। रोलक्रमको चौथो नम्बरमा रहेका उनी एकाएक प्रधान न्यायाधीश नियुक्त भएसँगै अब 6 वर्षसम्म न्यायालयको नेतृत्व गर्नेछन्। विगतका अधिकांश प्रधान न्यायाधीश रोलक्रमको लामो प्रतीक्षा र उमेर हदका कारण पूरा कार्यकाल पदमा टिक्न सकेका थिएनन्। तर नवनियुक्त प्रधान न्यायाधीश शर्मालाई भने लगातार 6 वर्षसम्म पूरा कार्यकाल कार्य सम्पादन गर्ने स्वर्णिम अवसर मिलेको छ। यही अवसरसँगै उनीमाथि न्यायालयको व्यापक सुधार र न्यायिक सन्तुलन कायम राख्ने चुनौती पनि उत्तिकै छ। पछिल्लो समय सर्वोच्च अदालतभित्रै प्रशासन र न्यायाधीश बीच देखिएको अन्तर्द्वन्द्व, बार र बेन्च बीचको सम्बन्ध, कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध र स्वतन्त्र न्याय सम्पादनका सवालमा डाक्टर शर्माका अगाडि चुनौतीका पहाड खडा छन्। त्यसमाथि प्रधानमन्त्री बालेन्द्र शाहको रोजाइमा परेका शर्माका लागि न्यायपालिका र कार्यपालिका बीचको शक्ति सन्तुलन कायम गर्नु नै सबैभन्दा ठूलो चुनौती बन्ने देखिन्छ। अब नवनियुक्त प्रधान न्यायाधीश शर्माका मुख्य चुनौतीहरू के के छन्, बुँदागत रूपमा हेरौँ। नम्बर 1, न्यायहरूको विश्वास आर्जन गर्नुपर्ने। अहिले डाक्टर शर्माका लागि सबैभन्दा पहिलो र मुख्य चुनौती आफ्ना सहकर्मी न्यायाधीशहरूको विश्वास आर्जन गर्नु हो। नेपालको न्यायिक परम्परा अनुसार रोलक्रमको चौथो नम्बरमा रहेका उनी आकस्मिक रूपमा प्रधान न्यायाधीश नियुक्ति भएसँगै आफूभन्दा अघि रहेका रोलक्रमका न्यायाधीश सहित अन्यको विश्वास जित्नुपर्नेछ। शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिएदेखि नै न्यायाधीशहरू दुई खेमामा विभाजित भएका छन्। रोलक्रमको पहिलो नम्बरमा रहेकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, दोस्रो र तेस्रो नम्बरमा रहेका कुमार रेग्मी र हरिकृष्ण फुयाल आफूभन्दा कनिष्ठ व्यक्ति प्रधान न्यायाधीश नियुक्त हुँदा असन्तुष्ट देखिन्छन्। यदि यो असन्तुष्टि न्याय सम्पादनमा पोखिए शर्माका लागि ठूलो चुनौती बन्नेछ, जसको संकेत केही दिन अघि सर्वोच्चमा देखिएको अन्तर्द्वन्द्वले गरिसकेको।
सकेको छ। वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले डाक्टर शर्माको शपथ र पदभार ग्रहण कार्यक्रम समेत बहिष्कार गरिन्। यस्तै शर्माको नियुक्ति लगत्तै उनी 15 दिनको बिदामा बसेकी छन्।
न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता नै लोकतन्त्रको मेरुदण्ड हो। मेरो पहिलो र सर्वोच्च प्राथमिकता भनेकै स्वतन्त्र न्यायपालिकालाई पूर्ण रूपमा अक्षुण्ण राख्नु हो। यस मान्यतासँग कुनै पनि परिस्थितिमा सम्झौता गरिने छैन। न्यायपालिकाको संस्थागत स्वतन्त्रता, न्यायाधीशहरूको व्यावसायिक निष्पक्षता तथा न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै प्रकारको हस्तक्षेप स्वीकार गरिने छैन। यस विषयमा कसैले कुनै शङ्का राख्नुपर्ने अवस्था आउने छैन। साथै त्यस्तो शङ्का उत्पन्न हुने कुनै पनि कार्य मबाट हुने छैन र हुन दिइने पनि छैन भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु।
नम्बर 2, बार र बेन्चको सम्बन्ध। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनसँगको सम्बन्ध सुधार गर्नु प्रधान न्यायाधीश शर्माको अर्को चुनौती हो। शर्माको सिफारिसदेखि नियुक्तिसम्ममा नेपाल बार एसोसिएसनले विरोध गर्दै आएको छ। मंगलबार संवैधानिक परिषदको सिफारिस र नियुक्ति विरुद्ध बारले लालटिन बालेर आन्दोलन समेत गरेको थियो। स्वतन्त्र न्यायपालिका, विधिको शासन र लोकतन्त्रको सुदृढीकरणका लागि बार र बेन्चको सम्बन्ध नङ र मासु जस्तै परिपूरक, रचनात्मक र मर्यादित हुनुपर्दछ। तर नेपाल बारले न्यायालयमा शर्माको नेतृत्व स्वीकार गर्न सकेको छैन। यस्तो अवस्थामा प्रधान न्यायाधीश शर्माले नेपाल बारसँगको सम्बन्ध सुधार नगरे कानुन व्यवसायीहरूले बेन्च बहिष्कार गर्ने सम्मको अवस्था आउन सक्छ। यस्तो हुँदा इजलास सञ्चालन हुन सक्दैन, जसले शर्माको नेतृत्व र कार्य सम्पादनमै अंकुश लगाउन सक्छ।
रोल मिचेर नियुक्त गर्दाखेरि यसका दुष्परिणामहरू के के हुने भयो भन्दाखेरि एउटा त बार पनि हेर्नुहोस्, न्यायपालिकाको दुईटा अभिन्न अङ्गहरू छन्, दुईटा रथका दुईटा पाङ्ग्रा, एउटा चाहिँ न्यायाधीशहरू, अर्को वकिलहरू। कानुन व्यवसायीको सहयोग बिना चाहिँ न्याय सम्पादन हुन सक्दैन। They are part and parcel of the justice. अब उनीहरूले डिस्ट्रस्ट गरिसके, अविश्वास गरिसके, डिलेजिटिमाइज भयो नि त अहिलेको नियुक्तिलाई। अहिलेको नियुक्तिलाई बारले ओन गरेको देखिएन भनेपछि एउटा कन्फ्लिक्ट सुरु भयो। यो चाहिँ एउटा घातक कुरा हो नि त। यो त इन्स्टिट्युसन प्यारालाइज भएर जान्छ।
नम्बर 3, कार्यपालिकासँगको शक्ति सन्तुलन। शर्माको अर्को मुख्य चुनौती न्यायालय र कार्यपालिका बीचको शक्ति सन्तुलन गर्नु हो। प्रधानमन्त्री बालेन्द्र शाहको रोजाइमा परेका कारण शर्माले कार्यपालिका अनुकूलको न्याय सम्पादन गर्ने आशंका व्यक्त गर्न थालिएको छ। लोकतान्त्रिक व्यवस्थामा न्यायालय र कार्यपालिकाको सम्बन्ध शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सन्तुलित हुनुपर्दछ। तर प्रधानमन्त्री शाहले शर्मालाई प्रधान न्यायाधीश बनाउन चालेको कदमले न्यायालयलाई कार्यपालिकाको छायामा पार्न खोजेको भन्दै आलोचना भइरहेको छ। त्यसैले शर्माले कार्यपालिका र न्यायपालिका बीच स्वतन्त्र र सन्तुलित सम्बन्ध स्थापना गर्नु अपरिहार्य छ।
न्यायपालिकालाई कार्यपालिकाको एउटा चाहिँ डिपार्टमेन्ट बनाउनु मिल्दैन। It should not be use as a extension of executive department of the state. यो पनि के हो भने this is a co-equal branch of the state. राज्यको एउटा चाहिँ समान प्रकृतिको अङ्ग हो। राज्यको तीनवटा अङ्ग छन्, त्यसमा एउटा यो अङ्ग हो। र एउटा कुरा के हो भने यो संवैधानिक लोकतन्त्र के को आधारमा टिकेको हुन्छ भने नियन्त्रण र सन्तुलनको प्रणालीको आधारमा टिकेको हुन्छ। यो संविधानमा यदि नियन्त्रण र सन्तुलनको प्रणाली यदि डिफङ्क्ट भयो, कोल्याप्स भयो भने संविधान मर्छ, लोकतन्त्र मर्छ र एउटा चरम निरङ्कुशता र स्वेच्छाचारिताले जन्म लिन्छ।
नम्बर 4, मुद्दाको फर्स्यौट। प्रधान न्यायाधीश शर्माको काँधमा 22,000 पुराना मुद्दाको फैसला प्रक्रियालाई तदारुकताका साथ अघि बढाउने चुनौती थपिएको छ। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन् भने 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाको फैसला कार्यान्वयन हुन सकेका छैनन्। यति मात्र होइन, विभिन्न फौजदारी मुद्दामा सजाय ठहर भएका व्यक्ति फरार हुँदा 1,25,000 वर्ष कैद लगत बाँकी छ र 31 अर्ब रुपैयाँ जरिवाना असुल गर्न बाँकी छ। डाक्टर शर्माले आफ्नो कार्यकालमा यी सबै कार्यहरू फास्ट ट्र्याकमा सम्पन्न गर्नुपर्नेछ।
पुराना बक्यौदा मुद्दाहरूको शीघ्र फर्स्यौटका लागि विशेष कार्ययोजना तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउनेछु। फैसला कार्यान्वयनको विषयलाई थप सुदृढ, प्रभावकारी र परिणाममुखी बनाउने दिशामा आवश्यक पहल गर्नेछु।
नम्बर 5, न्यायालयभित्र बिचौलिया र सेटिङको अन्त्य। मालपोत र यातायात कार्यालयमा झैँ अदालतभित्रका बिचौलियाहरूले न्याय सम्पादनलाई स्वतन्त्र र निष्पक्ष बनाउन अवरोध गरिरहेका हुन्छन्। अब प्रधान न्यायाधीश शर्माले यो बिचौलियाको सिन्डिकेटलाई तोड्नुपर्ने चुनौती छ। यदि शर्माले चाहे सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति छानबिन गराउन सक्छन्। अहिलेसम्म कुनै पनि निकाय वा सरकारले न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न सकेको छैन। यदि प्रधान न्यायाधीशले आँट गर्ने हो भने यसको सुरुवात गर्न सक्छन्। यसैगरी शर्माका लागि अर्को चुनौती आफ्ना कार्ययोजनाको कार्यान्वयन गर्नु हो। मंगलबार शर्माले संसदीय सुनवाई समितिमा आकर्षक र केही सकारात्मक सुधारका कार्ययोजना प्रस्तुत गरेका छन्, जसमा मेरिटोक्रेसी योग्यता प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने, अदालतमा कार्यबोझका आधारमा दरबन्दी मिलान गर्ने, फैसलाको पूर्णपाठ 22 दिनभित्र तयार गर्न सूचना प्रविधिको उपयोग गर्ने, न्याय प्रशासन ऐनका अवरोध पहिचान गर्न समिति गठन गर्ने, सूचना प्रविधि मैत्री अदालत, मुद्दाको सुनवाईको प्रत्यक्ष प्रसारण र अदालतको काम कारबाहीमाथि अनुगमन गर्ने जस्ता कार्यहरू समेटिएका छन्। अब शर्माले आफ्नो कार्यकालभित्र यी सबै योजनाहरूको सफल कार्यान्वयन गर्नुपर्नेछ। विभिन्न विवाद र आरोपहरूलाई चिर्दै आकस्मिक रूपमा प्रधान न्यायाधीश बनेका डाक्टर शर्मा सामु जति चुनौती छन्, अवसर पनि उत्तिकै छ। 6 वर्षको लामो कार्यकाल प्राप्त हुनु उनका लागि न्यायालयको मुहार फेर्ने सुनौलो मौका हो। यदि उनले विवादभन्दा माथि उठेर विधिको शासनलाई सर्वोपरि ठानी कार्य सम्पादन गर्न सके भने मात्र उनको नियुक्तिले सार्थकता पाउनेछ। अन्यथा न्यायिक गरिमा र जनआस्था जोगाउन नसके उनको कार्यकाल इतिहासको एक असफल अध्याय बन्ने खतरा छ। तसर्थ न्यायालयलाई स्वतन्त्र, निष्पक्ष र जनविश्वसनीय बनाउन सक्नु नै शर्माको सबैभन्दा ठूलो परीक्षा र सफलता हुनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
सर्वोच्च अदालत प्रशासनले प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्धको दरपीठ गरिएको निवेदन 2 दिनपछि कार्यान्वयन गरेको छ। न्यायाधीश सपना प्रधान मल्लले जेठ 4 गते आफ्नो इजलासमा परेको निवेदनमाथि आदेश जारी गर्दै मुख्य रजिस्ट्रार र रजिस्ट्रारका नाममा दिउँसो 1 बजेसम्म निवेदन दर्ता गर्नु भनी निर्देशन दिनुभएको थियो। रिट निवेदक प्रेमराज सुलवालले दायर गरेको उक्त निवेदनको पेशी जेठ 11 गतेका लागि तोकिएको छ। यसअघि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भएपछि परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदका लागि चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्माको नाम सिफारिस गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो, तर सर्वोच्च अदालत प्रशासनले उक्त रिटमा दरपीठ गरेपछि त्यस विरुद्ध दिइएको निवेदन दर्ता नगरी होल्डमा राखिएको थियो। मंगलबार प्रधान न्यायाधीश शर्माले पदभार ग्रहण गरेसँगै आज उक्त निवेदन औपचारिक रूपमा दर्ता गरिएको हो।
अब बाँकी समाचार। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा भएको झडपमा घाइते 6 जना मध्ये 4 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अस्थायी प्रहरी चौकी निर्माण र सीमा विवादमा दुई जिल्लाका स्थानीय बीच भएको विवादमा घाइते 4 जनालाई घण्टौपछि उद्धार गरी सुर्खेत लगिएको हो। झडपमा परेर घाइते भएका हिमाली गाउँपालिका 3 लामपाटा बस्ने पेमा गारा गुरुङ, लक्ष्मी गुरुङ, मिन कुँवर र नरबहादुर गुरुङलाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी प्रहरी निरीक्षक नरेश बहादुर शाहीले बताउनुभयो। उनीहरूलाई उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको उहाँले जानकारी दिनुभयो। झडपमा प्रहरी चौकी बिछायामा कार्यरत प्रहरी सहायक हौलदार महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा समेत घाइते भएका थिए। हुम्लाको नामखा, ताजाकोट, सुर्खेघाट र कार्पुनाथको सिमानामा रहेको बाजुराको लामपाटामा अस्थायी प्रहरी चौकी स्थापना गर्न खोजेपछि हुम्लाका स्थानीयले कवारी खोला भन्दा वारीपट्टि आएर चौकीको संरचना बनाउन खोजिएको विवाद सिर्जना गरेका थिए। ड्रोनबाट भिडियो खिच्ने क्रममा हुम्ला जिल्ला खारपुनाथ गाउँपालिका 2 थाली गाउँका करिब 300 बढी स्थानीय आक्रोशित भई वाद विवाद र हातपात हुँदा 5 जना घाइते भएका थिए। हुम्ली जनताले आक्रोशमा आई निन्दनीय घटना घटाएका हुन्। विगत लामो समय बाजुरा जिल्ला हिमाली गाउँपालिका 3 लामपाटा र चियाचौर ठाउँ बाजुराको सिमानामा भित्री पर्ने क्षेत्रलाई हुम्लेवासीहरूले आफ्नो जिल्लामा पर्छ भनेर दावी गर्दै आएका छन्। रानी सैन, चयाचौर र लामपाटा क्षेत्र नापी लालपूर्जा तथा प्रशासनिक अभिलेख अनुसार बाजुरा जिल्ला अन्तर्गत पर्ने भूमि हो। संसदीय समितिले निर्माण व्यवसायीहरूको समस्या समाधानका लागि सरकारलाई निर्देशन दिएको छ। आज नेपाल निर्माण व्यवसायी महासंघको ज्ञापन पत्र बुझ्ने क्रममा संघीय संसदको अर्थ समितिका सभापति डाक्टर कृष्ण हरि बुढाथोकीले उनीहरूको समस्या समाधानका लागि सम्बन्धित मन्त्रालयलाई सचेत गराउनु गराउने बताएको हो। त्यसैगरी उहाँले समितिले पनि सो विषयमा छलफल गरेर समस्या समाधानका लागि निकासको बाटो तय गर्ने पनि बताउनुभयो। निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रमा पनि मूल्य समायोजन गर्न सरकारसँग माग गर्दै आएको छ। तर उक्त समस्या समाधानका लागि सरकार अग्रसर नभएपछि सो समितिलाई सहजीकरणका लागि ध्यानाकर्षण गराएपछि समितिका सभापति बुढाथोकीले सो कुरा बताउनु भएको हो।
सबैले महसुस गरेका छौँ। अलिक फरक ढङ्गले, द्रुत गतिमा, द्रुत ढङ्गले अगाडि बढ्ने तयार छौँ। अब के गर्दाखेरि सहजीकरण हुनसक्छ, यहाँहरूको चिन्ता चासो सुझावहरूलाई हामीले समितिमा पनि राख्ने, सम्बन्धित पदाधिकारी मन्त्रालयसँग समन्वय गर्ने काम हामी गर्छौँ।
उक्त अवसरमा निर्माण व्यवसायीहरूले निर्माण क्षेत्रमा तत्काल मूल्य समायोजन सरकारले नगरे सबै निर्माण कार्य ठप्प हुने अवस्थामा रहेको बताएका थिए। निर्माण कार्य अघि बढाउन नसकिने अवस्था भएकाले निर्माण क्षेत्रमा पनि मूल्य समायोजन गरेर विकास निर्माणको कामलाई अघि बढाउने वातावरण बनाउन संसदीय समितिको पनि ध्यानाकर्षण गराउने काम गरिएको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले बताउनुभयो। आर्थिक वर्ष 2083-84 का लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्राप्त बजेट सिलीभन्दा बढी रकमको कार्यक्रम प्रस्ताव गरेको छ। मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले मन्त्रालयले 8 अर्ब 31 करोड 96 लाख रुपैयाँको बजेट सिलिङ प्राप्त गरे पनि हाल 10 अर्ब 13 करोड 90 लाख बराबरको कार्यक्रम प्रस्ताव गरिएको बताउनुभयो। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले प्रस्तावित बजेट मध्ये चालु खर्चतर्फ 5 अर्ब 78 करोड, पुँजीगत खर्चतर्फ 3 अर्ब 89 करोड तथा वित्तीय व्यवस्थापनतर्फ 46 करोड 90 लाख रुपैयाँ विनियोजन गरिएको सचिव राउतले जानकारी दिनुभयो।
8 अर्ब 31 करोड 96 लाखको बजेट सिलिङ प्राप्त भएको थियो र त्यसमध्ये अहिले हामीले प्रस्ताव गरेको कार्यक्रममा चाहिँ 10 अर्ब 13 करोड 90 लाख बराबरको हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ।
कृषि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले नेपाललाई युरोपेली सङ्घको हवाई सुरक्षामा ब्ल्याकलिस्टबाट हटाउन संरचनागत सुधार थालिएको बताउनु भएको छ। मन्त्रालयका सचिव निरौलाका अनुसार नेपाललाई युरोपेली सङ्घको हवाई सुरक्षा ब्ल्याकलिस्टबाट हटाउन आवश्यक संरचनागत सुधारको प्रक्रिया अघि बढाइएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियामक र सेवा प्राध्यायक संस्थाका रूपमा छुट्याउने प्रस्ताव तयार गरी कानुन मन्त्रालयमा पठाउने अन्तिम तयारी भइरहेको छ।
हवाई क्षेत्रमा चाहिँ अब हवाई पूर्वाधार विकास, एयरपोर्टको पूर्ण सञ्चालन गर्ने विषय, क्यानको संरचनागत सुधार। अब यो चाहिँ हामी एयर कनेक्टिभिटी बढ्न नसकेकोमा हामी चाहिँ युरोपको ब्ल्याक लिस्टमा परेका छौँ। त्यसका लागि हामीले के के कुरा गर्नुपर्छ भनेर अडिट गर्नेदेखि लिएर हाम्रा पहिलो शर्त भनेको संरचनागत सुधार भनेको छ। त्यो क्यान भन्ने संस्थालाई रेगुलेटरी र सर्भिसमा लाने भनेको छ र त्यसका लागि हामीले त्यसको मस्यौदा तयार गरेर कानुन मन्त्रालयमा पठाउन अन्तिम चरणमा पुगेको छ।
कृषि वन तथा पर्यावरण मन्त्रालयले ग्रामीण अर्थतन्त्र पुनर्जीवनका लागि कृषि क्षेत्रको व्यवसायीकरणलाई आगामी बजेटमा मुख्य प्राथमिकतामा राख्ने भएको छ। मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले गाउँ खाली हुने क्रम रोक्न कृषि क्षेत्रमै व्यापक लगानी र संरचनागत सुधार आवश्यक रहेकाले बजेटमा मुख्य प्राथमिकता दिइने बताउनु भएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सत्ता र प्रतिपक्षबीच टसल बढ्दा प्रतिनिधि सभा विवादको थलो बन्दै हर्क साम्पाङले अडान नछोड्दा सभामुखले दिए चेतावनी। सभामुखको कार्यशैलीप्रति विपक्षी अरू दलको पनि आपत्ति।
मनोज शर्माले प्रधान न्यायाधीशको कार्यभार सम्हालेसँगै न्यायालयको अन्यल हट्ने संकेत। वरिष्ठ न्यायाधीशहरूलाई रिझाउनु पर्ने बाध्यता। वर्षौंदेखिको न्यायपालिकाभित्रको व्यथिति हटाउन चुनौती।
सीमा विवादका कारण बाजुरामा झडप हुँदा घाइते भएका मध्ये 4 जनाको हेलिकप्टर मार्फत उद्धार, उपचारका लागि सुर्खेत लगियो। बाजुराको सीमा क्षेत्रभित्र पर्ने लामपाटा र चियाचौरमा हुम्लीवासीको दावी।
रुसी राष्ट्रपति पुटिन र चिनिया समकक्ष सी बीच बेजिङमा भेटवार्ता। अमेरिका विरुद्ध संयुक्त मोर्चाको संकेत। 20 भन्दा बढी सम्झौतामा हस्ताक्षर हुँदा ग्यास पाइपलाइन परियोजनामा भन्ने सम्झौता हुन सकेन।
र मलेसिया भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोलीको टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा विजय सुरुवात। मलेसिया विरुद्धको खेलमा 2 विकेटले विजयी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।